बेलुका 5 बजेको समयमा यस हाम्रो बारा जिल्लाबाट हाम्रो खटिएको प्रहरी टोलीले यो मकवानपुर बगैया गाउँपालिका वडा नम्बर 8 बस्ने रामबहादुर स्याङपान, सोही ठाउँ बस्ने वर्ष 33 गोपाल सिंह भुलन र यो सुवर्ण गाउँपालिका बारा जिल्ला सुवर्ण गाउँपालिका वडा नम्बर 5 बस्ने वर्ष 45 को गगनदेव शाहसहित 3 जनालाई हामीले 4 थान यो नयाँ खालको स्मार्ट नक्कली सवारी अनुमति पत्रसहित हामीले पक्राउ गऱ्यौँ। र यो बुझ्दै जाँदा यो गगनदेव शाहले विभिन्न अहिलेसम्म हाम्रो अनुसन्धानमा जम्मा 24 जना व्यक्तिलाई उनीहरूसँग विभिन्न केही निश्चित रकम लिएर चाहिँ उसले 24वटा वितरण गरेको देखियो। र यो बिचको रामबहादुर स्याङपान चाहिँ एजेन्टको काम गर्ने, उसले गाउँघरको मान्छेहरूलाई विभिन्न चाहिँ पैसा बनाइदिन्छु भनेर पैसा माग्ने र ल्याएर गगनदेवलाई दिने र त्यसै गरी अहिलेसम्म जम्मा 24वटाको चाहिँ हामीले खुल्न आएको छ। र सो सम्बन्धी अब निजहरूलाई हामीले पक्राउ अब यो मुद्दा दर्ता गरेर अदालतको आदेशले चाहिँ अनुसन्धान गरिरहेको छ। र साथै यो गगनदेव शाह भन्ने व्यक्ति यसभन्दा अगाडि एक वर्ष अगाडि 2075 2 महिना जेठको 5 गते पुनः पक्राउ पहिला पनि यस्तै छ यो नक्कली सवारी चालक अनुमति पत्र चाहिँ फेला परेकोले मुद्दा चलेर यही जिल्लाबाट मुद्दा चलेर अदालतको फैसला यो 2075 12 महिना 12 चैतको 12 गतेको फैसलाले निजीलाई 1 वर्ष कैद र रु 50 रुपियाँ पनि जरिमाना भइसकेकोले ऊ निजी फरार रहेको अवस्था, फरार प्रतिवादी पनि रहेको र साथै फरारकै अवस्थामा पनि पुनः उसले चाहिँ पहिला जुन काम गर्यो पुनः त्यो काम पनि गरिरहेको हुनाले अहिले हामी उसलाई निजीलाई चाहिँ पक्राउ गर्न सफल भएको छौँ।